है, विविध कुराहरू छ। धेरैपल्ट हाम्रो आँखा, हामीले आत्मिक कान हामीले बन्द गर्छौँ क्या। हाम्रो कानहरू, मैले बोल्दैछु है, सुन्नुहोस् है, तपाईँको कान, तपाईँको मन कहाँ छ? हामीले बोलेको कुराहरू त्यो व्यर्थ जानेछ क्या है। त्यही भएर तपाईँ सुन्नु पर्यो, लिनु पर्यो है। तपाईँले आफ्नो बच्चाहरूलाई पनि याद गरिदिनु होला। ल, मैले भन्ने कारण चाहिँ परमेश्वरलाई धन्यवाद दिने धेरै कारण छन्। अब यो कारण के के हो म तपाईँलाई भन्दैछु है। यता हेर्नुहोस्, तपाईँको आँखा उता नहेर्नुहोस्, यता हेर्नुहोस्, यता है। ल सुन्नुहोस्, अब सुन्नुहोस्। पहिलो कुरा हेर्नुहोस् है, तपाईँले धन्यवाद दिनुपर्ने कारण चाहिँ दृष्टिविहीन व्यक्तिहरू, तपाईँलाई थाहा छ नि, दृष्टिविहीन व्यक्ति भनेको आँखा नदेख्ने व्यक्तिहरू है। विश्व स्वास्थ्य सङ्गठनका अनुसार संसारभरि लगभग 3 करोड 60 लाख मानिसहरू पूर्ण रूपमा दृष्टिविहीन छन्। कति रे? 3 लाख कति? 60,000। अब तपाईँले हेर्नु, तपाईँको आँखा छैन र? त्यो मध्येमा तपाईँहरू चाहिँ आँखा देख्ने व्यक्ति हुनुहुन्छ। तपाईँको आँखा देख्ने व्यक्ति हुनुहुन्छ तपाईँ। यो कारणले पनि परमेश्वरलाई तपाईँले धन्यवाद दिने कारण त्यसमा बन्छ। आमेन।
Amen.
दोस्रो कारण, हात वा खुट्टा नभएका व्यक्तिहरू। तपाईँको हात र खुट्टा छ नि। अब यहाँ हेर्नुहोस् है, विश्व स्वास्थ्य सङ्गठनका अनुसार संसारभरि लगभग 3 करोड, यहाँनिर 1 करोड भनेको छन्, 2 करोड भनेको छन्, 3 करोड मानिसहरू हात खुट्टा गुमाएका छन्। यो विश्व जनसङ्ख्याको लगभग 0.4% भनेको छ। तपाईँहरूको त हात छ, 3 करोड मध्येमा तपाईँहरूको हात भएको व्यक्ति हुनुहुन्छ तपाईँहरू है, खुट्टा भएको व्यक्ति हुनुहुन्छ। तपाईँ हिँड्न सक्नुहुन्छ, के खाएर चाह्यो भने तपाईँको त्यहाँ पानी पखालेर पानी के नुहाउनु सक्नुहुन्छ, हात यस्तो गरेर। ए नुहाइदिएन मलाई भन्नु परेको छैन है, टोइलेट जानु पऱ्यो मलाई बोकेर लगिदियो भनेर है, मासुको डल्ला जस्तो तपाईँ लगेर जानु परेको छैन। हात खुट्टा छ तपाईँहरूको। यो कारणले पनि परमेश्वरलाई तपाईँले धन्यवाद दिने कारण छ। आमेन।
Amen.
हात खुट्टा हुँदैन चल्दैन परमेश्वर धन्यवाद दिनुहोस् है। तेस्रो कारण हेर्नुहोस् है, तपाईँहरूले चाह्यो भने 1-2 कप चिया खाएर के पाउरोटी बम के भन्छ त्यसलाई, बन भन्छ होइन, हामीले पहिला बम भन्थ्यो, गोलो गोलो हुन्छ, दुनोट बम के अरे बन भन्छ है। त्यो तपाईँले चिया खानु मन लाग्यो, भोक लाग्यो तपाईँलाई, हे म त्यहाँ गएर जानु पऱ्यो भने चनाचट पनि एक प्लेट किनेर खान सक्ने तपाईँ क्षमता छ कि छैन? कतिजना हात उठाउनुहोस् त। तपाईँलाई एकदम खानु मन पऱ्यो चनाचटपट, तपाईँ खाने क्षमता छ कि छैन? तपाईँ हात उठाउनु न खै, कतिजना गयो अहिले यहाँ? प्रायः छैन है, तपाईँहरू धनी हुनुहुँदो रहेछ। के चनाचट पनि खान सक्दैन तपाईँहरूले किनेर? 50-60 रुपियाँ खर्च गरेर सक्छ नि। तपाईँहरूले अहिले चाह्यो भने तपाईँले अहिले नै खान सक्नुहुन्छ क्या, 100 रुपियाँ खर्च गर्नु सक्नुहुन्छ तपाईँ अहिले नै है। तर हेर्नुहोस् है यहाँ, दैनिक 100 रुपियाँ खर्च गर्न नसक्ने व्यक्तिहरू विश्व बैङ्कको अनुसार संसारभरि लगभग है, संसारभरि 73 करोड, 1 करोड, 2 करोड, 3 करोड, 5 करोड, 10 करोड, 20 करोड होइन, करोड होइन, 73 करोड है, 73 करोड 60 लाख है मानिसहरूले आज तपाईँले जस्तो 100 रुपियाँ 50 रुपियाँ खर्च गर्न सकेको छैनन्। सुन्दै हुनुहुन्छ तपाईँहरूले? 73 करोड मानिसहरू आज 100 रुपियाँ पनि खर्च गर्न सक्ने क्षमतामा छैनन्। तर तपाईँहरू त धनी हुनुहुन्छ क्या। त्यही कारणले परमेश्वरलाई धन्यवाद दिने कारण छ। तपाईँले धन्यवाद दिनुहोस्, प्रभु मैले दिनमा 100 रुपियाँ खर्च गर्न सकिरहेको छु मैले। यो कारणले परमेश्वर तपाईँलाई धन्यवाद दिने कारण छन्। अब हेर्नुहोस् है, अघि मैले चनाचटपट कुरा गरेँ। अब तपाईँलाई भोक लाग्यो, घरमा गएर तपाईँले सट्ट गरेर हे म त खोले बनाएर खान्छु, चट्ट खोले बनाएर खानुहुन्छ। फेरि एकछिनपछि भोक लाग्यो मलाई भनेर चट्ट गएर ढेँडो खानुहुन्छ। फेरि एकछिनपछि मलाई भोक लाग्यो भने तपाईँ गएर चियासँग जे भए पनि खानु होला, खानै खान्छ होला तपाईँ, सागपात तरकारी बनाएर होइन। कम्तीमा तपाईँले हेऱ्यो भने दिनभरिमा तपाईँ 3 पटक त कम्तीमा 3 पटक त खानुहुन्छ नि तपाईँले, होइन र? नभए 2 पटक त खाला बिहान र बेलुका, होइन र? 2 पटक त खानुहुन्छ नि तपाईँले कम्तीमा पनि, कि होइन? कोहीले 4 पटक भन्दै छ त्यहाँ पछाडिबाट। कम्तीमा तर है धेरै भने कम्तीमा 3 पटक चाहिँ खान्छै खान्छ। ल हेर्नुहोस् अब यहाँ सुन्नुहोस्, यहाँ खाना खान नपाउने व्यक्तिहरू संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनको अनुसार संसारभरि लगभग, सुन्नुहोस् है, संसारभरि लगभग 82 करोड 10 लाख मानिसहरू भोकमारीमा मानिसहरू बसिरहेका छन्, मरिरहेका छन्। कति रे? कति करोड? 82 करोड मानिसहरू भोकमारीमा छन्। तर तपाईँको पेट त भोकमारीले बस्नु परेको छैन। यो कारणले पनि परमेश्वरलाई तपाईँले धन्यवाद दिने कारण छ। प्रभु, तपाईँले जुटाउनु भएको भोजनको निम्ति, दिनभरि दिनभरको भोजनको निम्ति धन्यवाद भन्ने कारणहरू तपाईँको मुखमा छ। आमेन। अनि यो कारण हुँदा हुँदै पनि धेरैपल्ट हामी बिहान उठ्दै परमेश्वर धन्यवाद दिँदैनौँ क्या। हामी उठ्छौँ, मुख धुन्छौँ, आफ्नो तारमा बस्छौँ। हरेक बिहानी तपाईँ उठ्नु हुँदाखेरि परमेश्वरलाई धन्यवाद दिने कारणहरू छन् त्यहाँनिर। यताउता हेर्दैन त्यहाँ धन्यवाद दिने कारण थुप्रो छन्। अब हेर्नुहोस्, अब अर्को सुन्नुहोस् है, मैले के भन्दैछु। तपाईँले सास लिनुहोस् त, मजाले सास लिनुहोस् न। हा गर्नुहुन्छ, खै उठाउनुहोस् सबैले, हात उठाउनुहोस् त। हा हा गर्नुहुन्छ, सास छ नि है, गनाउने भए पनि सास त छ नि, सबैको सास छ है। तर हस्पिटलमा तपाईँ जानुभयो भने तपाईँलाई थाहा हुन्छ, उनीहरूले यो सास लिन सकेको छैन। उनीहरूले चाहिँ कृत्रिम सास भन्छ नि, भित्र हालिदिनु परिरहेको छ। बुझ्नुभयो? म त कहिले अब काठमाडौँबाट यता आएको है, उता जान्छु, सास लिन्छु, फोक्सोमा कति धुलो होला भनेर क्या सास लिन्छु क्या। त्यो सास मैले जहाँ जाने पनि लिनु पाइरहेको छु क्या। तर हस्पिटलहरूमा सास पनि लिनु सकेको छैन। अनि उनीहरूले त्यो एउटा मास्क निकालिदियो कि उनीहरू त्यहाँनिर खत्तम हुन्छ, तर कृत्रिम सास हालिदिनु परिरहेको छ उनीहरूलाई। बुझ्नुभयो? धेरै लाखौँ छ। अब कति छ हेर्नुहोस् है, यहाँ के भन्दैछ यहाँ, सास प्रश्वास सम्बन्धी समस्याका कारण अस्पतालहरूमा रहेका व्यक्तिहरू विश्व स्वास्थ्य सङ्गठन अनुसार संसारभरि लगभग 33 करोड 90 लाख मानिसहरू छन्। कति करोड? 33 करोड 90 लाख मानिसहरू। तपाईँ जब सास लिनुहुन्छ नि बिहान उठ्ने बित्तिकै, परम प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको यो जीवनको निम्ति भनेर तपाईँले प्रभुलाई धन्यवाद दिने कारण त्यहाँ छ। आमेन। बिहान उठ्नुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद, यो जीवन तपाईँले दिनुभएको छ। यदि तपाईँलाई त्यो सासको जीवन नदिनुभएको भए तपाईँ यस ठाउँमा आएर प्रभुलाई प्रशंसा गर्न पाउनुहुन्थेन। तर तपाईँ त्यो मध्येमा पनि, त्यो 33 करोड मध्येमा तपाईँले सास लिएर प्रभुलाई धन्यवाद दिने सक्ने कारणहरू त्यहाँ तपाईँलाई बनाउनु भएको छ परमेश्वरले। यो कारणले परमेश्वरलाई धन्यवाद तपाईँले दिनुपर्दछ। अब मैले अघि अपाङ्गको कुरा गरिहालेँ। तपाईँहरू त सपाङ्ग हुनुहुन्छ अथवा तपाईँ सबै राम्रो व्यक्ति हुनुहुन्छ है। संसारभरि त्यस्ता धेरै व्यक्ति छन् जसको चाहिँ हात खुट्टाहरू छैन है। तपाईँ हात खुट्टा भएको व्यक्तिले पनि परमेश्वरलाई धन्यवाद दिने त्यहाँ धेरै कारण छ। कान हुनुहुन्छ, कति कान नसुनेर हाम्रो आमाले भन्दै हुनुहुन्थ्यो बिहान, बाबु मलाई ठुलो स्वरले भन्नुपर्छ नत्र मैले कानै सुन्दिनँ। हुन त उहाँ वृद्ध हुनुभयो है आमा, तर कति व्यक्तिहरू यस्तो छन् कि जवान, मैले त्यस्तो देखेको छु, जवान जवान व्यक्तिहरू कान सुन्दैन, उनीहरूले अहिले मेसिन लाउनुपर्छ, अपरेसन गरेर मेसिन लाउनुपर्छ, मेसिन लाएर मात्रै त्यो कान सुन्ने हुन्छ। त्यही पनि त्यो मेसिनले कति काम गर्छ त्यसमा भर पर्छ। फेरि धेरै व्यक्ति छ संसारमा त्यो कान जवान सानो बाबुहरू 10 क्लास 7 क्लास 6 क्लास पुगेको बच्चाहरूको कान सुन्दैनन्। तर तपाईँहरूको त कान सुन्छ नि, कराएर भयो भने ए